नमस्कार, हजुरहरूलाई अशोज २ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। 6 महिनामै सबैभन्दा छिटो बिक्री हुने कार बन्यो चाङ्गन। डिपल र अवतार नामक नयाँ ब्रान्डको नेतृत्व गरेको चाङ्गन अटोमोबाइलले यस वर्ष हालसम्म करिब 17 लाख युनिट कार बिक्री गरेर नयाँ रेकर्ड राखेको छ। कम्पनीको नयाँ एनर्जी ट्रान्जिसनको नतिजा प्रष्ट पार्ने गरी आएको अर्धवार्षिक प्रतिवेदन अनुसार हाल कम्पनीको राजस्व 76 अर्ब 70 करोड युआन पुगेको छ, जुन वार्षिक प्रतिवेदन अनुसार यस वर्ष 17%ले बढेको हो। 2 महिनामा झण्डै 12% उठ्यो राजस्व, खर्च कति? चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा सरकारले लक्ष्यको झण्डै 12% राजस्व उठाएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार भदौसम्म 1 खर्ब 66 अर्ब 38 करोड रुपियाँ बराबर राजस्व उठेको छ। यो लक्ष्यको 11.72% हो। मलेखु मुगलिङ सडक स्तरोन्नतिको सुस्त, 1.5 वर्षमा जम्मा 16% काम। मलेखु मुगलिङ सडक स्तरोन्नति सुस्त भएको छ। 3 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएकामा 1.5 वर्ष बित्दा समेत 16% मात्रै भौतिक प्रगति देखिएको छ। राप्रपाले 20 युवालाई बनायो केन्द्रीय सदस्य, मिस नेपाल केसी पनि छानिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका 20 युवालाई केन्द्रीय सदस्यमा छनौट गरेको छ, जसमा मिस नेपाल वर्ल्ड 2024 आसमा कुमारी केसी पनि रहेकी प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 युवालाई केन्द्रीय कार्य समितिमा लैजान छनौट समिति गठन गरिएको थियो। सरकारले जनअपेक्षाका अनुसार काम गरिरहेको छ, सहरी विकास मन्त्री। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले जनअपेक्षा अनुसार काम गरिरहेको बताएका छन्। धनगढी उपमहानगरपालिकाको 10औं स्थापना दिवसका अवसरमा मंगलबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। विगतका सरकारहरूले सबैभन्दा राम्रो काम गर्ने गरी अहिलेको सरकारले काम गरिरहेको उनको दावी रहेको छ। सहकारी ठगीमा संसदीय समितिको सुझाव अनुसार सरकार अघि बढ्छ, उपप्रधानमन्त्री सिंह। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने बताएका छन्। मंगलबार प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपप्रधानमन्त्री सिंहले सहकारीको बचत रकम दुरुपयोग सम्बन्धी अध्ययन गर्न गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनका आधारमा संलग्न माथि कारबाही प्रक्रिया अघि बढाइने बताएका हुन्। भैरव पुरस्कार गुठीले 3 जनालाई पुरस्कृत गर्ने। नेपाली साहित्यका विराट प्रतिभा भैरव अर्यालको स्मृतिमा स्थापित पुरस्कार 3 जनालाई प्रदान गरिने भएको छ। मंगलबार भैरव पुरस्कार गुठीका अध्यक्ष वरिष्ठ साहित्यकार रोचक घिमिरेका अध्यक्षतामा बसेको बैठकले उक्त पुरस्कारको सूची सार्वजनिक गरिएको हो। गुठीका अध्यक्ष घिमिरेका अनुसार 2081 सालको भैरव पुरस्कार हास्य व्यङ्ग्यकार लक्ष्मण गङ्गा नागेलाई प्रदान गरिने भएको छ। यो पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। एनसेल फाउन्डेसन घोषणा, सामाजिक काममा 20 करोड खर्चने। नेपालको पहिलो निजी क्षेत्रको जीएसएम मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले संस्थागत सामाजिक उत्तरदायित्वका परियोजना सञ्चालन गर्न एनसेल फाउन्डेसन घोषणा गरेको छ। नेपाल र नेपालीलाई दूरसञ्चार सेवा मार्फत जोड्न थालेको एनसेलले मंगलबार नेपाल यात्राको 19औं वार्षिकोत्सव मनाउँदै उक्त फाउन्डेसन घोषणा गरेको हो। 3.5 घण्टा नियन्त्रणमा लिएपछि प्रहरीले छाडियो बालेनका समर्थक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकलाई प्रहरीले छाडेको छ। नियन्त्रणमा लिएको करिब 3.5 घण्टापछि प्रहरीले उनीहरूलाई छाडेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसएसपी विनोद घिमिरेले नियन्त्रणमा लिएका सबैलाई छाडिएको हो। उनका अनुसार सुरुमा 13 जना र पछि 1 जना गरी 14 जनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखिएको थियो। जापानको अध्यागमनले राष्ट्रिय फेन्सिङ खेलाडी दाहाललाई फिर्ता पठायो। 3 महिने तालिमका लागि जापान पुगेका राष्ट्रिय फेन्सिङ खेलाडी भीष्मराज दाहाललाई त्यहाँको अध्यागमनले फिर्ता पठाएको छ। नागोया स्थित विमानस्थल अध्यागमनले दाहाललाई आर्थिक अवस्थाको कारण देखाएर नेपाल फर्काएको हो। दाहाल सोमबार राति काठमाडौँ आइपुगेका छन्। नागोया अध्यागमनले तयारी पुगेन, क्लबमा ट्रेनिङका लागि चाहिने कागजात र खाने बस्ने खर्चको स्रोतको निश्चितता भएन भन्दै फिर्ता गरिदियो। काठमाडौँ उत्रिएपछि खेलाडी दाहालले भने। भदौमा शेयर बजारले गुमायो 420 अङ्क, यी हुन् मूल्य धेरै घटेका कम्पनी। साउनको अन्तिम कारोबार दिन 3000 अङ्क पुगेको बजार अन्तत भदौ अन्तिम दिन 2580 अङ्कमा बन्द भएको छ। भदौ महिनामा बजारमा भारी गिरावट देखियो। एक महिनामा बजार 14% अर्थात् 420 अङ्कले घटेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि पोर्टफोलियो घटिरहेपछि कतिपय लगानीकर्ता आत्तिएर बाहिरिँदा बजारले भदौमा ठुलै अङ्क गुमाउन पुग्यो। साउन महिनामा बजार 760 अङ्क बढेको थियो। असार अन्तिममा 2240 अङ्क रहेको बजार साउन अन्तिममा 3000 पुगेको।